हेलो एभ्रिवान, हामी चाहिँ आज घरमा लगाएको मकै काटकुट गरेर चाहिँ नि पोलेर खाने भन्ने तयारीमा छौँ। धनी मकै काट्दै होइसिन्छ। फल्या मार्ला नि फेरि। ओ
लडेको सानो कटुला
लडे यता आऊ,
काट्ने है छिप्पे चाहिँ
यता आऊ नानी, उहाँ आऊ, उहाँ।
किरा यो मकै उयो भएपछि किरा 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 छ क्या, सानो कटु ल्याइदिनु प्लिज। यो नै भाजी
भाँच भाँच।
छैन यहाँ त कटु, यहाँ छैन कटु।
झ्यालमा छ भने कट्टु
कट्टु के कट्टु?
छैन कट्टु
ए मकै त ठुल्ठुलै भएको छ क्या हो है। यो चाहिँ नि मेरो
तिम्रो कट्टु भाइ। मकै त ठुलो भए।
बुढीले बनाएको फलाएको यतिकैसम्म। यस्तो म चाहिँ नि अब खोल्दैछु है कस्तो छ भनेर। मकै
क्यामेरामा छ गयो है।
काट्न त काटिएछ, भाँचिएको छ होइन।
ल
मकै चाहिँ नि कस्तो भएको छ भने गाइज, मकै चाहिँ राम्रो भएर रहेछ है।
कस्तो एक ताला जत्रो मकै छ यार।
यस्तो छ हाम्रो
यस or no
सेतो मकै रहेछ राम्रो।
कपडा दाइ, यस अर नो युट्युब।
कपडा दे हाम्रो मान्छ, हाम्रो मान्छे त
यस
यहाँ चाहिँ पाकिसकेछ है गाइज पारा।
मकै चाहिँ राम्रो भएर रहेछ। जे होस् पोलेर खाने भन्ने कुरा छ आज हाम्रो, पोलेर खाइन्छ होइन मस्त।
गाइस अर्को पनि
लु
काट्यो
भयो अब त।
पुग्छ, यत्रो काटिसकेका छौँ।
त्यही भने
भाँचो त अब यो भाँचो त
अब टाइम त टाइम लाग्छ गाइजहरू।
त्यो चाहिँ सबै भाँचो।
अब हामी नि काम सुरु गर्न थाल्यौँ गाइजहरू।
अब एकचोटिलाई खाना
गाइस काममा लागौँ।
भाइहरू चाहिँ पुरा मकै भाँच्दैछन् है। यो
कपडा चाहिँ काम चोर छ,
कहाँ राखा होला यो?
काम चोरवाला छ त्यहाँ चाहिँ हो।
घर आऊ न, घर आऊ, अहिले खाना पाउँछ नि त केटा हो।
छैन होला।
भाइहरू चाहिँ मलाई कामचोर दिइरहेछन् होइन। कामचोर त के हो नि अब, यत्रोजना छन् काम गरिरहेछन् केटाहरूले।
लिएर जाने होला।
यो मकै हो।
ल
अनि बहिनीले नि छोडाउनु लागिरहेको
टन्नै त्यो त कामै छैन यो सानो, के काम त मकै छैन त्यहाँ।
भयो।
मकै त धेरै भन क्या हो।
अहिले पनि छ नि
भाउजूले आउन एक एकवटा छानी छानी गर्न।
छैन।
ल भान्जा भेनाजु नै आउँदैन, यतिले पुग्दैन, यति मात्रै भयो गाइस है। यत्रो काटेको एउटा भन्दा फलेन, अब यहाँ फेरि नपुगेर काट्दैछौँ
त्यही भने
किरा छ कि अनि मलाई डर लाग्छ है,
हामी। केही नि हुन्न। ऊ छेउमा नि छ, ऊ त्यहाँ छेउमा।
मकै चाहिँ कसको आन्टी छुट्टै छुटेको हो।
हाम्रो आज मकै भ्लग आउँदैछ है गाइज, फर्स्टचोटि हो है, ट्राई गर्दैछौँ। र भाँच्न त्यो भाँच
काम जान्दैछ।
हुन्छ हुन्छ, हामी छ हो काट।
किरा छ कि त्यहाँ
ए बिस्तारी गरेर आउनु, किन आत्यो होला है, छेउबाट जान। के समाएको हौ,
सानो सानो छोडिदिनु आन्टी।
के बनायो
के हो छोरा त्यो? मकै हो, अहिले खाने हो? के गरेर खाने?
किरा आउँछ कि डर लाग्यो
पोलेर गम गम खानुपर्छ। हस् हस्, ओके
ढुसीले होला त्यो ढुसीले होला।
ओके। नानी मकै भाँच्दैछ, छोडाउँदैछ।
यो चाहिँ कसको हो नि?
सक्दैनौ तिमीले त्यो होइन, कतिवटा पुग्छ होला हौ अब त।
होइन नि त।
उहाँ छेउमा थियो एउटा, ऊ त्यो, ऊ त्यो,
को हुन्?
उहाँ छ उहाँ
पानी भर्यो भने
अँ अँ
यत्रो ठुलो छ हेर्दै किरा छ कि
उहाँ
कपडा दादा काटिदिनु हो न।
हरि हरि त्यो हो त्यो
छ
त्यो सानो सानो छोडिदिनु खै हामी तपाईँ जान।
छैन,
दुईटै छ निकाल्नु नि
छोडिदे छोड त्यसो भए, खै
देखाएको दुईटा कत्रो ठुलो।
भयो क्या। अब त एउटा दुईवटा त
पुग्छ होला, यत्रो छ। यो चाहिँ नि गाईलाई दिने हो,
हाम्रो क्यामेराम्यान चाहिँ ओम मगर।
ल जुत्ता तानेको यिनी
धेरै धेरै गर्नुपर्छ।
त्यहाँ
लिनु यो पनि खानेवाला
युट्युबको मान्छे चाहिँ यहाँ छ।
छेलाइ लाग्यो।
मकै चाहिँ नि खाना हुने बेलै भएको छ है गाइजहरू।
लाउनु
खाने भने तपाईँहरू नि आउनु होला।
लाउनु यो पनि पाकेको
भयो,
हो
यता ल्याउ त,
दुधै निस्केछ मकैको,
यता ल्याउ त।
धेरै नखिच यता भयो खोस्टा।
हाल्नु है युट्युबमा। युट्युबमा
के त
आइपुग्यो भाउजूहरू।
मकै यति भयो है। ओहो ल भेनाजु टोक्ला है त्यसले।
टोक्छ
भेनाजु आइपुग्नु भयो हाम्रो भेनाजु, दर्शन भेनाजु। ओ टुडे के छ टुडे हिरो? अर्को टुडे लौ न। गाउँको कोसेली हेर। जाऊ जाऊ भित्र। मकै चाहिँ पोलेर खाने भनेको गाई चाहिँ अब अलिअलि कलिलो भएको भएर यस्तो हेर्नु न दुधै निस्केछ क्या त्यही भएर यसलाई अब पोलेर खाने कि उसिनेर खाने भन्ने भइरहेको छ है। यस्तो आएको छ है, त्यही भएर अब पोलेरै खाने भन्ने कुरो भयो होइन। अब हामी चाहिँ दाउरा झिक्न जाउँ है।
गाइस, जम जम जम।
होला। जम जम जम।
यो खोलेर जाउँ त भागेन। त्यहाँ टन्नै छ नि दाउरा,
तपाईँहरूलाई त थाहा छ होला गाइस, यो चाहिँ यो सिरियलको हो, गोबे भन्नेको घर।
ए जालीले त मारे।
जाली जाली छ।
तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरेर लेखिदिनु होला यो कसको घर भनेर।
यहाँ चाहिँ दाउरा छ हाम्रो होइन। अलिअलि झिक्न, फेरि आमाले थाहा भयो भने मार्लान्।
सिरियलमा छ कसको घर भनेर कमेन्ट गरिदिनु होला गाइस।
दिदी आउने हुन्छ।
को बोला नि त। औ गाई जाऊ, झ्याम झ्याम झिक। कतिले पुग्छ त मुला?
अझै अझै चाहियो?
हँ ल कतिले पुग्छ त?
हेलो, अझै चाहियो?
छोड न नानी, छोड न।
हाम्रो चाहिँ बल्ल बल्ल यहाँ मकै हालिसक्यो यहाँ पोल्नको लागि।
यता एउटा
टक्क लागेर यहाँ अनि कति मिनटमा पोल्ने होला गाइस? हेर्दिनु खाएको दामी छ। भनिदिनु होला कौरा दाइ कति मिनट लाग्यो?
गाई चाहिँ अब चाहिँ फाइनली आगो बलेकै हो कि जस्तो भएको छ होइन। लगभग 15-20 मिनट पछि चाहिँ नि आगो बाल्न सफल भइयो हामी है।
अँ हो त,
हुन्छ बल्छ कि बल्दैन?
फेरि नि यो भने फेरि पनौती लाग्छ।
बल्दैछ हेरौँ।
फेरि अहिले नभन्नु, अहिले भन्नु दिइराख्यो नि।
ल अब चाहिँ बल्छ जस्तो छ। अब मकै नि आगो अलि राम्रोसँग बलेपछि अनि पकाउनु पर्छ, सरी पोल्नु पर्छ।
मकै नि हाल्नु पर्ने। मकै चाहिँ अब पाक्दैछ गाइस।
आथा
मकैको बास्ना हेर्दै कस्तो मिठो बास्ना आइरह
त्यो छेउछेउमा यो दाउरा नि हाल न, तातिले गरेर नि बोल्छ सानो।
आथा अब कसरी पल्टाउनु भयो? तातो छ, तिनवटा भएको अब
हुन्छ होइन,
डढिसक्यो मलाई।
गाइस। यहाँ डढिसक्यो मकै, हेर्नु त कालो भइसक्यो। जुम गरेर नि देखाइदिन्छु तपाईँहरूलाई। हेर्नु त कालो, आमामा कालो है।
मैले बाल्दैछु बोल्यो आगो।
तपाईँले आमा भनेपछि कौरा दाइको हातमा जादु नि।
मैले बालिरहेको छु
हेर्नु जुम कति कालो छ हेर्नु गाइस।
मकै खान्छ ल।
अब चाहिँ म टाढा गर्छु, देख्नुभयो तपाईँहरूले कति। फाइनली गाइस हामी चाहिँ यहाँ मकै पाक्दैछ। कुन कुन पाकेको हो?
छैन, पकाउने छैन।
गफाक भयो नि
पाके पाके पाकेन रहेछ। आगो चाहिँ यहाँ बलिरहेको, अघि नै बलेको थिएन।
हेर, गुदिलै छ यिनीहरू।
कुनै कुन त पाकिसकेको छ। हामीले चाहिँ यहाँ बल्ल बल्ल एउटा मकै पाकेको छ फाइनली चारैतिर। अब आधा आधा मकै पाक्नु आएको देखिन्छ। यो मकै नै हल्का हल्का पाकेको जस्तो लाग्यो, तर यो साइडको पाकेको छैन, तर यो साइडको पाकेको छ।
यो पाके यो पाके।
यो चाहिँ पाकेको छ। यो के यो? चाहिँ हामीले धेरै मिहिनेत गरेको छ। गाइस, म टाढैबाट भिडियो देखाउनु।
मकै पाक्यो पाक्यो। नानीले नि एक जग पानी
अनि यो यत्तिकै खानु अब।
गाइस, यहाँ चाहिँ मकै साह्रै धुवा आइरह।
गाइस, मेरो चाहिँ हात पोल्यो है, यहाँनिर देखिएको छैन, यो दामी पोल्यो। त्यही भएर मैले चाहिँ नि मेरो प्यारीलाई मकै पोल्न लगाइरहेको छु। पुरा थाल्ने हम्की हम्की। यति चाहिँ नि हामीले पोलिसक्यौँ, अब पोल्दैछौँ। खानुपर्छ एकछिनमा भनेको धुवा आइरहेको छ। त्यस्तै एक एकवटा पोल्या भए पो हुन्थ्यो त नि,
हम्किँदाखेरि सबैतिर जान्छ नि।
माटो पनि पऱ्यो।
टक्क गरेर खानु।
के खाएको रे नानी, के खाएको?
मकै भन्नु।
मकै? छोरीले मकै खाँदैछ यहाँ। एम्मी छ, कस्तो छ अरे? उहाँ हेरेर भन्दै न, एम्मी भन्दा एम्मी हो।
यम्मी भन नि त।
गाइज, मैले लिएको मकै मेरो लागि हो यो चाहिँ। नुन खुर्सानी दलेर ग्वाम ग्वाम्ती खानुपर्छ।
कलिलो नि
हमरा चाहिँ खोइ
तिमीहरूलाई त्यहाँ छँदैछ नि,
कतिवटा
यत्रो छ है, सबभन्दा ठुलो नै होला सायद यो।
उनले
लग्ने भन्छु।
ठुलो चाहिँ मैले लिइदिइहालेँ क्या। अहिले फेरि केटाहरूले बाँकी राख्दैन होइन, यत्रो यो सबै चोरा खान्तीहरू छन्,
माथि नि छ, माथि हेर्नुहोस् त यता मकै त पाकिसक्यो रहेछ।
भित्रबाट पनि हेरिरहेको छ नि।
ओम फुटेको म।
मैले चाही पनि सकेँ, मिठो रहेछ। अलिअलि काँचो काँचो भएको छ भित्र। पाक्यो कि नपाक्यो हो? कोही पाकेर नि पोलेर नि सबैजना खाएर नि भ्याइसक्यो।
खाइसकेको छ।
म त एकछिन तलतिर गएको थिएँ,
क्यामेराम्यान चाहिँ त्यहाँ कहाँ पसलतिर दौडेर त्यही भएर।
सबै भ्याइसक्यो खाएर। खाँदैछु म पनि,
यो एउटा घोका के
खाँदैछु गाइस म नि।
भयो, यही दुइटा भयो नि लग्यो आफू।
कस्तो भयो त आजको मकै?
के अरे
दामी भयो, दामी।
एउटा टुक्रा भयो भने ल अहिले जाँदा लग्यो है।
ल गाइस, आजको हाम्रो चाहिँ नि है सकिन्छ है, जाने नजाने हामीले बनायौँ, के कस्तो भयो हेरेर प्रतिक्रिया दिनु होला।
अनि
सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
बाई।
बाई।